गुरुमां सुरु याना।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई। आज हामी कोभिड मध्यम वर्ष हाम्रो धम्मपद अट्ठकथाको अनुवाद कक्षामा छौँ। आज पनि सम्पूर्ण विद्यार्थीलाई आजको यस कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीनचोटि वाचन गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। गएका कक्षाहरूमा हामीले चाहिँ महाकाल थेरवत्थु विषयमा यो धम्मपदमा आएका शुभानुपस्सिं विहरन्तं इन्द्रियेसु असंयुतं भोजनम्हि च मतञ्ञु कुसीतं हीनवीर्यं तं वे पस्सति मारो वातो रुक्खं व दुब्बलं भनेर चाहिँ चूलकालको कारणले यो गाथा देशना गर्नुभएको थियो। त्यस्तै महाकाल उहाँ दाइ होइन, भन्तेको कारणले चाहिँ यो गाथा अशुभानुपस्सिं विहरन्तं इन्द्रियेसु सुसंयुतं भोजनम्हि च मतञ्ञु सद्धं आरद्धवीर्यं तं वे न पस्सहति मारो वातो सेलं व पब्बतन्ति भनेर चाहिँ भगवान बुद्धले यहाँ चूलकाल जुन प्रव्रजित भएर पछि घरमा भोजन निमन्त्रणाको लागि जाँदा चाहिँ उसका प्रजापति होइन, श्रीमतीहरूले चाहिँ सेतो वस्त्र लगाइदिएर चाहिँ गृहस्थ भाव गरेको थियो। अनि भोलिपल्टको भोजन निमन्त्रणामा महाकाललाई चाहिँ महाकालका छजना श्रीमतीहरूले चाहिँ भोजन अनुमोदन देशना गर्नु, भगवान शास्ता तपाईँ र तपाईँका श्रावक सङ्घहरू फर्किनु भनेर भनिसकेपछि अनि फर्केका भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई निन्दा गरेर होइन, हिजो मात्रै चूलकाल प्रव्रजित भावबाट च्युत भयो, आज महाकालको पनि त्यही दुर्दशा हुने भयो। भगवान बुद्धले यो जानेर गर्नुभएको कि नजानिकन गर्नुभएको भनेर यसरी निन्दा गरिसकेपछि भगवान बुद्धले होइन, यो महाकाल चाहिँ कस्तो भइसकेको छ अरे, वातो सेलं व पब्बतं रे है, हावाले हलनचलन गर्न नसक्ने एक ढिक्का भएको पर्वत समान भइसक्यो भनेर चाहिँ उपमा राखेर उहाँको जुन यो व्यवहार, जुन अशुभानुपस्सी विहरन्तं, उहाँ चाहिँ श्मशानिक धुताङ्ग धारण गरेर शमशानमा बसेर अभ्यास गरिरहनु भएको थियो होइन। त्यसैले उहाँले अशुभानुपस्सिं विहरन्तं, उहाँको विहार कस्तो थियो भन्दाखेरि अशुभानुपस्सिं, अशुभ भनेर भाविता गर्ने थियो। त्यस्तै नै इन्द्रियेसु सुसंयुतं, यो छवटा इन्द्रियहरूलाई चाहिँ राम्रोसँग रक्षा गरेको, संवर गरेकोलाई। त्यस्तै भोजनम्हि च मतञ्ञु होइन, भोजनमा चाहिँ मात्राज्ञताको ज्ञान भएकोलाई। त्यस्तै सद्धं आरद्धवीर्यं, उहाँको श्रद्धा त अटल भइसक्यो नि होइन, उहाँ प्रतिसंभिदा सहित नै अरहन्त भइसकेको छ। तपाईँहरूलाई थाहा होला, श्रोतापन्नसम्म मात्रै हुँदा पनि हामीले बुद्ध धर्मसँग यो त्रिरत्नलाई चाहिँ कहिले पनि यो बुद्ध होइन, यो धर्म होइन, यो सङ्घ होइन भनेर भन्न सक्दैन भनेको दृढ श्रद्धा भइसकेको व्यक्ति। त्यस्तै आरद्धवीर्यं रे होइन, एकदमै निरन्तर कोसिसमा लाग्ने त्यस्तो वीर्य भइसकेकोलाई तं वे न पस्सहति मारो होइन, त्यस्तो व्यक्तिलाई, तं भनेको यो यस्तो यस्तो गुण भएको व्यक्तिलाई चाहिँ वे साँच्चै नै मारो न पस्सति, मारले चाहिँ उसलाई थाल्न सक्दैन वा उसलाई चाहिँ के गर्ने, अब हामी भए दमन गर्न सक्दैन भनेर चाहिँ यहाँ चाहिँ भगवान बुद्धले भन्नुभयो है। यही गाथाको हामीले चाहिँ आज चाहिँ अनुवाद गर्नेछौँ। यहाँदेखि सबैले ध्यान दिएर यहाँ हेर्नुहोला स्क्रिनमै। यो अक्षर त देखिन्छ है?
ठिक छ?
ठिक छ गुरुमा।
अशुभानुपस्सन्ति दससु अशुभेसु अन्यतरं अशुभं पस्सन्तं पटिकूलमनसिकारे युत्तं केसे अशुभतो पस्सन्तं लोमे नखे दन्ते तचं वन्नं सन्थानं अशुभतो पस्सन्तं रे है। अब यहाँ चाहिँ उहाँ महाकाल भन्ते चाहिँ अशुभानुपस्सिं हैन, अशुभ यो सबै शरीर चाहिँ अशुभ छ, फोहोर छ, अशुचिले भरिएको छ भनेर चाहिँ जुन अशुभ भावना गर्दै वा अशुभलाई चाहिँ हेर्दै भनेको के रहेछ भनेर चाहिँ यहाँ बुद्धघोषाचार्य भन्तेले यो विवरण दिएको। यहाँ के भनेको छ? दससु अशुभेसु है, यहाँ अशुभानुपस्सिंमा निगहित छ र इति भनी यसको वर्णन के हो भन्दाखेरि यो भनेको यस्तो हो भनेर भन्नलाई चाहिँ इति भन्ने निपात पद राखेको। त्यसैले निगहितलाई चाहिँ यो वर्ग वगन्तङ वा वग्गे सूत्रले न आदेश दिएर यसरी अशुभानुपस्सिन्ति भएको है। अब यो भनेको के हो भन्दाखेरि दससु अशुभेसु है, यो व्याकरण लक्षण तपाईँहरूले जान्नुहोला। दससु अशुभेसु सब दुवैमा के छ पछाडि? सु भन्ने विभक्ति प्रत्यय छ भनेको यो चाहिँ सप्तमी बहुवचन भनेको दश भनेको त 10 नै भयो, अशुभ भनेको अशुभ नै भयो। 10वटा अशुभहरूमा अरे के के हो 10वटा अशुभ भनेको? तपाईँहरूले पढ्नु भएको छ यो? यो विशुद्धि मार्गमा आउँछ। सुन्नु भएको छ? कसैले पढ्नु भएको छ?
छैन गुरुमा, यो त।
छैन है। यो समथ भाविता अभ्यासमा चाहिँ यो दश अशुभ भनेर पनि एउटा भाविता छ है। यसमा चाहिँ यो उदुमातक भनेर चाहिँ अब शरीर होइन, अब हाम्रो शरीर मृत्यु भइसकेपछि, हामी मरिसकेपछि, लास भइसकेपछि त्यो शरीर के भएर आउँछ? फुलेर आउँछ, सुन्निएर आउँछ नि होइन? हो, त्यसलाई उदुमातक भनिन्छ। अनि यो फुलेर आइसकेपछि त्यसमा सेतो रातो रङको होइन निलो वर्णको हुनुलाई चाहिँ विनीलक भनिन्छ। यो पनि अशुभ भनेर हामीले भाविता गर्ने। त्यस्तै त्यो निलो पनि होइन फुटेर पिप बग्छ। तपाईँहरूले फोटो देख्नु भएको छ होला है, एउटा लासको मैले यहाँ डाउनलोड गरेको थिएँ, कहाँ राखेँ एकैछिन है। त्यो फोटो तपाईँहरूले मैले त्यो कहाँ राखेँ बिर्सेँ। त्यो फोटोमा हामीले देख्न सक्छौँ है त्यो 10वटा स्टेजहरू होइन, जुन लासको स्टेजहरूलाई चाहिँ त्यहाँ देखाएको छ। अनि त्यसरी निलो भएको त्यो सबै वर्णहरू चाहिँ फुटेपछि त्यहाँबाट पिप बग्नुलाई चाहिँ विपुबक भनिन्छ है। अनि चाहिँ त्यही लास चाहिँ होइन दुई भागमा अलग हुनु वा काटिनु, त्यसलाई चाहिँ विच्छिदक भनिन्छ। अनि त्यो लासलाई कुकुर स्याल आदिले चाहिँ खाएको चाहिँ त्यो विखाइतक भनिन्छ। अनि यसरी खाइसकेर बाँकी भएकोलाई चाहिँ विखितक भनिन्छ। यो स्टेज है, यो लास कसरी यो क्रमैसँग के भएर जान्छ भनेर चाहिँ यो अशुभ भाविता गर्दा अशुभ भावना गर्नेहरूले चाहिँ यसरी गर्छ है। अनि अर्को हतविखितक भनेर चाहिँ जुन कुकुर स्यालहरूले खाएर बाँकी छोडेको छ त्यो यताउति जुन फ्याँकिएकोलाई चाहिँ हतविखितक भनिन्छ। पछि चाहिँ त्यो लासबाट होइन यो रगतहरू र यताउति फैलिएर होइन बग्नुलाई चाहिँ लोहितक भनिन्छ। अनि त्यसमा चाहिँ यो पुलुवा भन्ने किराहरू होइन लाग्नुलाई चाहिँ पुलुवक भनिन्छ। अनि पछि त्यो किराहरूले पनि त्यो सबै मासुहरू सबै खाइसकेपछि हाम्रो हड्डी मात्रै बाँकी हुन्छ, त्यसलाई अत्थिक भनिन्छ। यो 10वटा अशुभ होइन, 10वटा अशुभहरूमध्ये अन्यतरं अशुभं पस्सन्तं रे है। यसमा हेर्नु, यो तिनवटा पदलाई हेर्नुहोस्। अन्यतरं अशुभं पस्सन्तं होइन, कुनै एक भनेको अन्यतरं भनेको कुनै एक अशुभ, यो 10वटा मध्ये कुनै होइन अब उदुमातक पनि हुनसक्छ वा अत्थिक पनि हुनसक्छ, पुलुवक पनि हुनसक्छ। त्यो 10वटा मध्ये एउटालाई चाहिँ अशुभं पस्सन्तं हैन, अशुभ भनेर देख्दै रे। त्यस्तै प्रतिकूल मनसिकारे रे है, मनसिकार भनेको मनन गर्ने, कस्तो प्रतिकूल है, प्रतिकूल मनसिकारमा है, यो सप्तमी विभक्ति छ। युक्तं रे, युक्त भई केशे अशुभतो, केश कपालमा चाहिँ के देख्यो उसले? अशुभतो रे है, अशुभ भनेर चाहिँ यो चाहिँ अशुभ अनुसार के रहेछ? पस्सन्तं हेर्दै, लोमे नखे दन्ते तचं वन्नं है, यहाँ लोमे नखे दन्ते तचं यिनीहरू सबै हैन, लोम भनेको रौँ भयो, नखे भनेको नङ भयो, दन्ते भनेको दाँत भयो, तचं भनेको छाला हैन। यो सबै हाम्रो शरीरको अवयवहरू सबैमा चाहिँ यसरी अशुभ, सबै अशुभ भनेर चाहिँ अनुसार वन्नं सन्थातं, वन्नं भनेको वर्ण, रूप वर्ण भनिन्छ, अनि सन्थातं सन्थानं भनेको आकार प्रकार है। यो सबैमा के देख्नु भयो? अशुभ भनेर देख्नेलाई रे है। हामीलाई त त्यस्तो लाग्छ र हामीलाई त कपाल कति राम्रो लाग्छ हैन। अब नङ एउटा नै अहिले त के के भनिन्छ है, यो मलाई भन्न पनि आउँदैन। नङमा पनि त्यस्तो अहिले यो पालिस मात्रै लाउने होइन है, त्यो डिजाइन डिजाइनबाट नङ बनाउने हैन, यो दाँत पनि त्यसरी मिलाउने, दाँतमा पनि यो डायमन्ड हाल्ने विभिन्न तरिकाले है। यो अब कपालमा पनि विभिन्न तरिकाले डिजाइन बनाएर हैन त्यस्तो गर्ने, त्यो अशुभ भनेर नै हामीले विचार गर्ने, त्यो त हामीलाई शुभ लाग्छ, राम्रो लाग्छ नि हैन, झन् केटीहरूलाई त धेरै नै हैन। हो, यो कुरामा चाहिँ उहाँले के देख्नुभयो अरे? अशुभतो पसन्तं, अशुभ भनेर चाहिँ देख्नेलाई यहाँ चाहिँ अशुभानुपस्सिङ भनेको है। अनि अर्को पद आएको थियो अघिको गाथामै, यहाँ इन्द्रियेषु है, इन्द्रियेषु सुसंयुतं भन्ने पदलाई चाहिँ फेरि यहाँ वर्णन दिएको छ। इन्द्रियेषु ति छसु इन्द्रियेषु, इन्द्रियेषु भने चाहिँ छवटा इन्द्रियहरूमा रे है। यो सु भनेपछि विभक्ति कुनमा पर्यो? यो अघि भनेपछि दशसु अशुभेषु भनेपछि छसु इन्द्रियेषु, सप्तमी बहुवचन है। छवटा इन्द्रियहरूमा के के इन्द्रिय? छवटा।
चक्षुन्द्रिय, सोत इन्द्रिय, घान इन्द्रिय, जिह्वा इन्द्रिय, काय इन्द्रिय, मन इन्द्रिय।
साधुवाद दिदीले ठ्याक्कै भन्नुभयो है। यो छवटा इन्द्रियहरूलाई चाहिँ के छ अरे? सुसंयुतं। अब सुसंयुतं भन्ने पदले केलाई देखाएको छ भनेर यहाँ विवरण दिएको छ। सुसंयुतन्ति यहाँ पनि अघि भनेपछि निगहितलाई यहाँ न आदेश दिएको छ है। निमित्तादि गाह रहितं रे, हामी निमित्त भन्छ है। निमित्त भनेको के हो? अब रूप हैन, आँखाले चाहिँ रूप देखेपछि आहा कस्तो राम्रो रूप भनेर जुन निमित्त ग्रहण गर्यो, त्यो नदेखे पनि अब त्यही सम्झेर हामीले मैले यस्तो देखेको थिएँ भनेर त्यो निमित्त आदि रे। अरू अरू पनि अब कानबाट पनि अब मधुर स्वर सुन्यो भने कस्तो राम्रो स्वर हैन। अब गन्ध पनि त्यस्तै सुँघ्न अब सुँघ्यो भने पनि कति मिठो बासना हैन। यसरी चाहिँ निमित्त आदि गाह रहितं रे। अब आँखाबाट पनि, नाकबाट पनि, कानबाट पनि हैन, यो जिब्रोबाट पनि, यो सबैबाट, यो छवटै इन्द्रियबाट निमित्त आदि गाह रहितं रे, ग्रहण गर्नेबाट रहित भएको रे है, भएकोलाई त्यस्तै पिहित द्वारं रे, द्वार भनेको ढोका, पिहित भनेको बन्द गरेको भनेको हाम्रो महाप्रज्ञा गुरुको एउटा के भन्छ भजन छ नि, भजन झ्याल न फेवल मत जक सित योमा भन्ने हो। यहाँ चाहिँ ती इन्द्रियहरूलाई नै भनेको है। झ्याचिगु गे, झ्याचिगु भनेको यो सुसंयुतं भनेको झ्याल कसरी बन्द गर्ने हैन। आँखाले पनि देखेर निमित्त ग्रहण गरेको छ, कानले पनि सुनेर निमित्त ग्रहण गरेको छ, नाकले पनि सुँघेर निमित्त ग्रहण गरेको छ। तर इन्द्रियलाई सुसंयुतं रक्षा गर्ने व्यक्तिले चाहिँ यसरी तं र वे भनेको नै यहाँ एवरूपं यस्तो प्रकारको जुन यस्तो गुण भएको, के के गुण, के के गुण आयो? एउटा असुभानुपस्सिं, इन्द्रियेषु सुसंवुत्तं, अनि भोजनम्हि च मत्तञ्ञु, सद्धं आरब्धवीरियं। यस्तो गुणधर्म भएको एवं एवरूपं तं पुग्गलं रे है। त्यो पुद्गललाई यथा दुब्बलवातो, जसरी दुर्बल हावाले भनेको अब बिस्तारै चलेको हावाले सनिकं पहरन्तो, सनिकं भनेको बिस्तारै भनेको है, बिस्तारै चाहिँ के गर्छ? पहरन्तो हैन, त्यसलाई प्रहार गर्दै एकघनं शैलं, एक ढिस्को भएको, एक ढिक्का भएको शैलं पर्वतलाई वा शिलालाई चालेतुं न सकोति, त्यो चलाउन नसकोति। तुमन्तु क्रिया आएको छ है। चालेतुं भनेको चलाउन चाहिँ नसकोति, सक्दैन अरे। तथा यो चाहिँ उपमा भयो हैन। यस्तो गुणधर्म भएको, यस्तो भाविता गर्ने पुद्गललाई चाहिँ जसरी अब यो हैन, अब बिस्तारै बगेको त्यो हावाले हैन, त्यो ढिक्को त्यो पहाडलाई चाहिँ चलाउन नसके जस्तै नै तथा आएको चाहिँ यहाँ यथा भनेर उपमा दियो यहाँसम्म हैन। तथा त्यस्तै अभ्यन्तरे उपज्जमानोपि है, दुब्बल किलेस मारो नपसहति रे है। यहाँ अभ्यन्तरे भनेको भित्र भनेको है, भित्र उपज्जमानोपि रे उत्पन्न हुँदा पनि दुब्बल किलेस मारो, अब पृथकजन हुँदासम्म त यो मारहरू त आइरहन्छ नै हैन। यहाँ अभ्यन्तरे उपज्जमानोपि न भित्र त्यो क्लेश दुर्बल मारहरू आए पनि त्यसले चाहिँ नपसहति रे, त्यसले चाहिँ जित्न सक्दैन वा त्यसले थाल्न सक्दैन। अनि अर्को के भनेको छ? खोबेतुं वा चालेतुं वा नसकोतीति अत्थो रे। अघि यहाँ चालेतुं भनेको, यहाँ चाहिँ खोबेतुं भनेको छ। यो भनेको पनि चलन, हलनचलन, हलचललाई नै भनेको, त्यसलाई चाहिँ चलाउन सक्दैन भन्ने नै नसकोतीति अत्थो यसको अर्थ हो भनेर यसरी यहाँ यथा तथा जुन उपमा राखेर चाहिँ यो दुब्बल मारले चाहिँ उसलाई चाहिँ जित्न सक्दैन वा प्रहार गर्न सक्दैन वा ढाल्न सक्दैन भनेको भयो है। यो गाथाको विवरण यहाँसम्म हो। त्यसपछि तल अलिकति बाँकी छ। तापि खो तस्स पुराणदुतिकायो थेरं परिवारेत्वा। है, यतिसम्म नै जाउँ। अब यो गाथा त भगवान बुद्धले ती भिक्षुहरू जसले हैन भगवान बुद्धलाई चाहिँ आरोप लगाएका छन्, निन्दा गरेका छन्, उहाँहरूलाई चाहिँ यो भन्नुभयो हैन। यसरी भनिसकेपछि तापि भनेको यो ता प्लस अपि तापि भएको। यहाँ ता भनेको कसलाई भनेको? कसलाई भनेको? यो ता भनेको सर्वनाम पद हो।
त्यो महाकालका पत्नीहरूलाई भनेको हो गुरुमा।
ता पुराणदुतिकायो है। यहाँ चाहिँ ती भनेको ती आठजना छन् नि उसको श्रीमतीहरू होइन, उहाँको।
हजुर।
ती आठजना श्रीमतीहरूलाई उनीहरू, ती पुराणदुतिकायो भनेको चाहिँ यहाँ उहाँका पुराना वा पुराना भनेको यहाँ पुरानो भनेको होइन कि यहाँ चाहिँ श्रीमतीहरू तस्स अरे है, उसको, तस्स पुराणदुतिकायो, उहाँको चाहिँ यो श्रीमतीहरूले थेरं परिवारेत्वा अरे, थेरं भनेको महाकाललाई भनेको स्थविरलाई, परिवारेत्वा घेरेर है, आठैजनाले घेरेर के भनेछ भन्दाखेरि त्वं कं आपुच्छित्वा पब्बजितो इदानि गिही भविस्सति न भविस्ससीति आदीनि वत्वा इति नि। अब यो घटना त अब यहाँ भोजन अनुमोदनको लागि चाहिँ त्यहाँ महाकाललाई चाहिँ घरमै राखेर भगवान बुद्ध र उहाँका श्रावक सङ्घहरू जानुभयो। अनि त्यहाँ श्रीमतीहरूले होइन उहाँ स्थविरलाई चाहिँ घेरेर के भन्यो भन्दाखेरि त्वं कं आपुच्छित्वा पब्बजितो, उसको चुलकाललाई भने जस्तै, चुलकालका श्रीमतीहरूले भने जस्तै नै के भन्यो, त्वं भनेर महाकाललाई भनेको, तिमी चाहिँ कं आपुच्छित्वा, तिमी कसलाई सोधेर चाहिँ आपुच्छित्वा भनेको सोधेर पब्बजितो, प्रव्रजित भएका हौ भनेर पहिलो प्रश्न गर्यो। अनि के भने पछि, इदानी गिही भविस्ससि न भविस्ससि। अहिले, इदानी भनेको अहिले है, अहिले चाहिँ गिही भनेको गृहस्थ भावमा चाहिँ भविस्ससि, त्वं भविस्ससि भनेको है, तपाईँ चाहिँ गृही भावमा हुनेछौ वा न भविस्ससि, हैन, हुने छैनौ। आदीनि वत्वा, यी विभिन्न कुरा, आदि भनेको छ, अरू अरू पनि कुराहरू वत्वा भनी। कासावं निहरितुकामा अहेसुं। कासावं भनेको चीवर है, कासाय वस्त्रलाई चाहिँ निहरितुं रे, निहरितुं भनेको चाहिँ निकाल्न, खोस्न, खोस्ने इच्छाले, काम भन्नेले इच्छा है, खोस्ने इच्छा भएका अहेसुं भए रे है। ती श्रीमतीहरू चाहिँ यसरी आफ्नो श्रीमान महाकाललाई चाहिँ गृहस्थ भावमा ल्याउनको लागि तपाईँ किन, कसलाई सोधेर प्रव्रजित हुनुभयो? अहिले नै तपाईँ गृहस्थ भावमा आउने कि होइन नआउने भनेर यसरी विभिन्न कुराहरू गरेर चाहिँ उहाँको कासाय वस्त्र चाहिँ त्यो खोस्न चाहिँ लागे वा चाहिँ लागे भन्यो है। त्यसपछि के भयो? थेरो तासं आकारं सल्लखेत्वा निसिन्नासनं उत्थाय इद्धिया उपपत्तित्वा रे है। यति नै जाउँ। अब महाकाललाई थाहा पाए, होइन? थेरो तासं आकारं सल्लखेत्वा रे, स्थविरले, महाकालले चाहिँ तासं भनेको उनीहरूको है, त्यो त शब्दको इत्थीलिङ्गको छठी विभक्ति बहुवचन है। उनीहरूको आकार, उनीहरू जस यो जुन, होइन, मलाई प्रव्रजित भावबाट चाहिँ यहाँ गृहस्थ भावमा चाहिँ राख्ने इच्छा भएका हुन् भन्ने जुन आकार थाहा पाइसकेपछि है, सल्लखेत्वा भनेको विचार गरेर, विचार गरेर के गर्नुभयो? निसिन्नासन है, निसिन्न आसना, बसिरहेको आसनबाट भनेको है, उत्थाय उठेर, इद्धिया उपपत्तित्वा ऋद्धिद्वारा चाहिँ उहाँ उफ्रेर कहाँ जानुभयो भन्दाखेरि कुटागारकनेकं द्विधा पिण्डित्वा है। अब यो कुटागार भनेको अब यो घरको धुरी हुन्छ नि, त्यो धुरीलाई चाहिँ दुई भागमा के गरेछ? द्विधा, दुई भागमा चाहिँ भिन्दित्वा फोरेर वा तोडेर चाहिँ आकासेनागतं, आकासेन गन्त्वा सत्थरि गाथा पर्यवसानप्यन्ते येव सत्थु सुवण्णवण्णं शरीरं अभित्थवन्तो आकासतो ओतरित्वा तथागतस्स पादे वन्दी। है, यो घटनासम्म आउँदा चाहिँ उहाँ चाहिँ, होइन, अब श्रीमतीहरूले यसरी लुछाचुर गर्न लागेको देखेर चाहिँ उहाँले थाहा पाइसकेपछि उहाँ चाहिँ यो धुरलाई नै दुई भागमा फुटाएर वा चाहिँ फोरेर चाहिँ आकासेन आगन्त्वा, आकासेन प्लस आगन्त्वा, आकासानागन्त्वा भएको है। आकाशबाट आएर, आकाश हुँदै भनेको है। आएर सत्थरि शास्तालाई भनेको है, सत्थरि भनेको यो सत्थु शब्दको सप्तमी विभक्ति है। गाथा, गाथाले पर्यवसाप्यन्ते येव, या पर्यवसाप्यन्त भनेको अन्तमा, यो जुन गाथा चाहिँ ती भिक्षुहरूलाई चाहिँ भनिरहेको थियो, त्यसले शास्ताले गाथा अन्त भएको बेलामा नै सत्थु सुवर्णवण्णं शरीरं, सत्थु भनेको छठी विभक्ति है, शास्ताको भनेको सुवर्णवण्णं शरीरं, वर्ण कस्तो छ? सुवर्णं है, सुवर्ण रङको शरीरं, शरीरलाई वा शरीरको बारेमा अभित्थवन्तो रे है, अभित्थवन्तो भनेको प्रशंसा गरेर वा प्रशंसा गर्दै आकाशतो, आकाशबाट, यो तो प्रत्यय भनेको बाट अर्थमा आउँछ, आकाशबाट ओतरित्वा ओर्लेर तथागतस्स पादे, तथागतको पाउमा के गरेछ? वन्दे, वन्दना गर्यो रे है। यसपछि के भयो? गाथा पर्यवसाने सम्पत्त भिक्खु सोतापत्ति फलादिसु पतिट्ठहिंसूति है। अब यसरी आफ्नो, होइन, उहाँ त अरहन्त प्रतिसंभिदा सहित अरहन्त भएको कारणले गर्दा उहाँको आठजना श्रीमतीहरू भएर पनि उहाँलाई चाहिँ के अब त्यहाँ प्रव्रजित भावमा चाहिँ बाधा पुगेन, होइन? अब तर चुलकाललाई के भयो? चुलकाल त तुरुन्तै गृहस्थ भावमा रह्यो। पछि अब भोलिको दिनमा, होइन, भोजनको निमन्त्रणाको लागि जाँदा पनि केही लज्जा भाव नै थिएन है। किन त्यस्तो भयो भन्दाखेरि यो चाहिँ उसले शुभानुपस्सिं विहरन्तं, होइन, सबै शुभ, कपाल पनि शुभ, होइन, शरीरका सबै अवयवहरू शुभ भनेर ठान्ने। त्यस्तै इन्द्रियमा केही संवर नभएको, भोजनमा चाहिँ मात्रज्ञता ज्ञान नभएको, होइन, हीन वीर्य भएको कारणले गर्दा जसरी त्यो हावाले, होइन, दुर्बल रुखलाई ढाले जस्तै नै उसलाई प्रव्रजित भाव चाहिँ च्युत गराइदियो। तर महाकाल त्यस्तो होइन, ठ्याक्क विपरीत भयो है। उहाँहरू प्रव्रजित हुँदा नै तपाईँहरूलाई थाहा होला, महाकालले विपश्यना धुर लिएर प्रव्रजित भयो। उद्देश्य नै, होइन, दुःखबाट मुक्त हुनु थियो। तर चुलकालको उद्देश्य के थियो? आफ्नो दाइलाई चाहिँ गृहस्थ आश्रममा चाहिँ ल्याउने भनेपछि उद्देश्य नै फरक भएपछि ऊ जहिले पनि चुलकालले घरको परिवार, होइन, छोराछोरीहरू के गर्दै होलान्, श्रीमती के गर्दै होलान् भनेर जहिले स्मरण गरिरहने। तर उहाँ विपश्यना धुर भएर श्मशानिक धुताङ्ग धारण गरेर, होइन, यसरी विहार गरेको कारणले गर्दा उहाँ चाहिँ अरहन्त, प्रतिसंभिदा सहित अरहन्त भएको कारणले उहाँलाई चाहिँ यो प्रव्रज्या भावमा चाहिँ बाधा आएन है। यसरी यो गाथा भनिसकेपछि यो गाथा पर्यवसाने भनेको गाथाको अन्तमा सम्पत्त भिक्षु, त्यहाँ जुन जम्मा भएका भिक्षाटन के भोजनबाट फर्किसकेका सबै भिक्षुहरू चाहिँ के भएछ? सोतापत्ति फलादिषु है। सोतापत्ति फल आदिषु भनेपछि सोतापत्ति, होइन, सकृदागामी, अनागामी, अरहन्तसम्म पनि पतित्थहिंसूति, पतित्थहिंसु इति पतित्थहिंसूति भएको है, प्रतिष्ठित भए रे है। यसरी चाहिँ यो महाकाल थेरवत्थु छट्ठं भनेर यमक वर्गको 6 नम्बरको गाथा है, महाकाल थेरवत्थु चाहिँ यहाँ समाप्त हुन्छ। बुझिन्छ यो?
बुझिरहेछु गुरुमा।
बुझिन्छ है। अब यो हाम्रो दुईटा वत्थुमा हामीले महाकाल थेरवत्थु र अस्ति हामीले के पढ्यौँ? कालयक्षिणी है, दुईवटाबाट तपाईँहरूलाई प्रश्न आउँछ। अब यो कक्षापछि पनि तपाईँहरूले 8, 8:15तिर चाहिँ हाम्रो जुम मिटिङमा पनि त्यहाँ जोइन हुनुहोला। अब यहाँ कस्तो प्रश्न आउँछ, कति मार्क्सको आउँछ भन्ने, होइन, कसरी प्रश्नहरू सोधिन्छ भन्ने कुराको त्यसमा जानकारी पनि दिइन्छ। यसमा विशेष त तपाईँहरूले चाहिँ अनुवाद गर्ने, पालीलाई अनुवाद गर्ने आउँछ र यो कथाबाट तपाईँहरूले कसरी यो कथालाई लिनुभएको छ, कसरी बुझ्नुभएको छ भन्ने हिसाबले एउटा लेख्नुपर्ने पनि प्रश्न आउँछ है। त्यसैले अब जाँच नजिकै छ, तपाईँहरू तयार भइराख्नुहोला है। ल, के प्रश्न छ भने सोध्नु, छैन भने आज यति नै गरौँ। छ? हाम्रो बिना दिदीको के प्रश्न छ? छैन?
हजुर, मैले राम्रोसँग पढेँ।
छैन भने आजलाई यति नै।
हुन्छ हजुर। प्रश्नहरू त छैन, मैले लेखिरहेको यहाँ अलि बिजी भइरहेँ म आज अलिक।
ए, ल ल त है, सबैले मेहनत गर्नु होला। के समस्या के भयो भने अब मेसेन्जरमा मलाई मेसेज पठाउँदा नि हुन्छ है।
हस् गुरुमा। साधु, साधु।
साधुवाद। होतु सब्ब मङ्गलं।